वर्षीय किशोरीलाई 12 दिनसम्म बन्धक बनाई सामूहिक बलात्कार गर्ने 5 जनालाई प्रहरीले बुधबार सार्वजनिक गरेको छ। बलात्कारमा संलग्न बा 2 ख 4195 नम्बरको गाडीका चालक भोला तामाङ र सहचालक चन्द्र सापकोटा, त्यस्तै बा 4 ख 3851 नम्बरका चालक दिवस गर्तौला, सहचालक सन्तोष घिमिरे र सुदीप बजगाई समेत रहेका छन्।
बालिका त्यही दिनदेखि जुन बसमा चढेर बाहिर निस्केको थिइन् त्यही बसका चालक र सहचालकहरूको नियन्त्रणमा परेको र उनीहरूले अहिलेसम्म खुल्न आएको अनुसन्धानमा उनीहरूले पटक पटक बालिकामाथि रेप गरेको, आफ्नै घर कोठामा राखेर बाहिर निस्कन नदिकन भित्रै दिसा पिसाब गराएर 6 दिनसम्म कोठामा राखेर पनि रेप गराएको, 6 दिनपछि फेरि अर्को ग्रुपको बस चालकहरूलाई जिम्मा दिएको, फेरि तिनीहरूले रेप गरिसकेपछि फेरि आफ्नो साथीलाई दिएको। यसरी यो घटनाक्रम हेर्दाखेरि एउटा चेनमा रहेर बसका चालक, सहचालक र खलासीले त्यो बालिकालाई रेप गर्दै आएको घटनाबाट खुलेको छ।
बा 2 ख 4195 नम्बरको गाडीमा चढेर किर्तिपुर स्थित घरबाट बल्खु जान निस्केकी बौद्धिक अपाङ्ग समेत रहेकी किशोरीलाई सोही गाडीका चालक र सहचालकले बलात्कार गरेका थिए। उनीहरूले किशोरीलाई गोदावरी स्थित कोठामा लगेर 6 दिनसम्म बन्धक बनाई पटक पटक बलात्कार गरे। फागुन 24 गते युवती भागिन्, तर पुनः उनलाई फन्दामा पारेर 27 फागुनमा युवतीलाई अर्को समूहको जिम्मा लगाई पुनः बलात्कार गरियो। बा 4 ख 3851 नम्बरका गाडीका चालक र सहचालकले उनलाई पनि स्वयम्भू स्थित एक ग्यारेजमा लगेर सामूहिक बलात्कार गरेका थिए। पटक पटक बलात्कारमा परेकी किशोरी घरबाट निस्केको 12 दिनपछि घर पुगेकी थिइन्। पक्राउ परेकाहरूलाई जबरजस्ती करणी मुद्दामा कारवाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ।
यो सन्दर्भपछि हामी बलात्कारको दर्दनाक र कारुणिक अवस्था भएकी एक युवतीको अनुभव सुनाउँदै र देखाउँदैछौँ, जो 8 वर्ष पहिले बलात्कारको शिकार भइन्। 12 वर्षको उमेरमा काठमाडौँको ठमेल स्थित एक रेस्टुरेन्टमा बेचिएपछि उनी बलात्कृत भइन् र अहिले उनको उमेर 20 वर्षको भयो। नुवाकोट स्थायी घर भएकी उनी बलात्कृत पछि पनि समाजमा आफ्नो जीवन बाँचिरहेकी छिन् र उनको तितो यथार्थ अबको क्रममा।
11 वर्ष अगाडि 12 वर्षे एक बालिकालाई एक पुरुषले काठमाडौँको ठमेल स्थित एक रेस्टुरेन्टमा काम लगाइदिए। नुवाकोट घर भएकी बालिका पारिवारिक रूपमा एक्लो थिइन्। काठमाडौँ गएर जागिर खुवाइदिन्छु, पढाइदिन्छु भनेपछि बालिकाका आफन्तले अपरिचित व्यक्तिको साथ लगाएर बालिकालाई राजधानी पठाए। खाने खेल्ने उमेरकी बालिकालाई ती व्यक्तिले राजधानीको व्यस्त ठमेल स्थित एक रेस्टुरेन्टमा जागिर लगाइदिए। आफन्त कोही नभएकी एक्ली बालिका बाध्य भएर उक्त रेस्टुरेन्टमा काम गर्न थालिन्। तर अफसोच उनलाई रेस्टुरेन्टमा यौन दुर्व्यवहार हुन थाल्यो। हुँदा हुँदा उनलाई बलात्कार समेत भयो। आखिरी थाहा भयो बालिकालाई प्रलोभन देखाएर राजधानी ल्याएका व्यक्तिले उनलाई बेचिदिएका रहेछन्। उनी कसैको जबरजस्तीमा पटक पटक बलात्कारमा परिन्। केही समयपछि रक्षा नेपाल नामक एक संस्थाले बालिकाको उद्धार गर्यो र आज 8 वर्ष बित्यो, ती बालिका 23 वर्षकी भएकी छन्। जुन बेला उनी मानसिक रूपमा निकै कमजोर बनेकी थिइन्। घटनाले दिएको मानसिक पीडाले उनलाई माथि उठ्न निकै सकस भयो र त्यसको तितो यथार्थ बाँड्दै उनले भनिन्,
पहिला पहिला चाहिँ मलाई चाहिँ त्यो घटना चाहिँ सम्झिन पनि मन लाग्दैन थियो। एकदमै त्यो बारेमा के सोच्नै नपरे हुन्थ्यो, मेरो दिमागै कसैले बदलिदिए हुन्थ्यो। मलाई किन यही कुरामा बार बार दिमागमा आइरहेको होला। म सुत्दा उठ्दा जे गर्दा पनि म राति सुत्न सक्दिनँ थिएँ। म कसैसँग बोल्न मन लाग्दैन थियो, खान मन लाग्दैन थियो, कि सुत्यो भने सुतेको सुते गर्न पर्थ्यो मलाई। तर म एक्लै बस्न रुचाउँथेँ।
घटनाले उनको आत्मबल निकै गिरेको थियो। मानिसहरू देख्दा डराउँथिन्, घरबाट बाहिर निस्कन सक्दैनथिन्।
मानसिक तनाव र सामाजिक मनोभावनाको प्रत्यक्ष शिकार र पीडित थिइन् उनी।
एकदमै डर लाग्थ्यो, कसैले चाहिँ मलाई चाहिँ गाली गर्छ कि, मै नराम्रो हुन्छ कि, अनि मेरै कारणले चाहिँ यस्तो भइरहेको कि भन्ने खालको डरहरू आउँछ। त्यो डरले गर्दाखेरि अनि मान्छेले अगाडि कोही मान्छेले आफूलाई हेऱ्यो भने पनि त्यो चाहिँ म मेरै कुरा थाहा पाएर चाहिँ मलाई हेरिरहेको छ कि भन्ने खालको चाहिँ कुराहरू चाहिँ लाग्छ मनमा।
आफ्नै गल्तीले यो सब भएको सोच्थिन् र उनी समाजबाट भाग्ने प्रयास गर्थिन्।
जब मलाई चाहिँ मसँग भएका घटनाहरू अनि भनौँ वा कुनै पनि दिदीबहिनीसँग भएका घटनाहरू चाहिँ त्यो मेरो हाम्रो कारणले होइन, अरू कसैको कारणले हो, अरू कसैको गल्तीको चाहिँ भागीदार चाहिँ हामी हुन परिरहेका छौँ भनेर जुन दिन अनि मसँग जे घटना घट्यो त्यसमा चाहिँ मेरो कुनै गल्ती छैन भन्ने मलाई जुन दिन मैले चाहिँ बुझेँ, त्यसपछि चाहिँ मेरो मनले त्यो स्वीकार गरिसकेपछि चाहिँ अनि मलाई चाहिँ बिस्तारै बिस्तारै मेरो मनोबलहरू चाहिँ बढ्दै गएको हो। जस्तै मलाई चाहिँ कति वर्षसम्म चाहिँ म काउन्सिलिङ अहिले पनि म जान्छु।
आफू जस्तै धेरै बालिका र किशोरीहरू यौन हिंसा र बलात्कारको शिकारबाट पीडामा परेको देखेपछि आत्मबल कमजोर नबनाई यस्ता घटनाको सामना र नियन्त्रणको प्रयास गर्नेतर्फ उनको मन तानियो। उनी पीडा भुलेर बिस्तारै माथि उठ्न थालिन्।
म मात्र होइन त्यस्तो पीडामा परेको, म बाहेक अरू धेरैजना हुनुहुन्छ भने मैले धेरै अरू दिदीबहिनीहरूको मभन्दा पनि दर्दनाक कथा व्यथाहरू देखिसकेपछि चाहिँ मैले चाहिँ यो दिदीबहिनीहरूको लागि केही गर्नुपर्छ, आवाज विहीनको लागि चाहिँ आवाज बन्नुपर्छ भन्ने लागिसकेपछि चाहिँ अनि मैले त्यसपछि चाहिँ बिस्तारै बिस्तारै आफैमा अब मैले केही गर्नुपर्छ भनेपछि चाहिँ ममा मैले सिकेका नयाँ कुराहरूले चाहिँ मलाई कन्फिडेन्टहरू बढ्दै गयो।
रक्षा नेपालमै उनलाई पीडा भुलाउने र मनोबल बढाउने प्रयास गरियो। जुन घटनाको स्मरणले दिने पीडा थियो त्यो अहिले हटेको छ। उनी कमजोर होइन, डटेर समाजका लागि जिइरहेकी छिन्।
ममा मानसिक रूपमा चाहिँ म एकदमै ठिक छु अहिले, एकदमै बलियो छु। किनभने चाहिँ मैले जुन बेला ममा भएको घटना चाहिँ मैले गर्दा भएको होइन भने जुन एउटा गिल्ट थियो त्यो निक्लिसकेपछि चाहिँ मैले चाहिँ अब चाहिँ म केही गर्छु, म केही गर्न सक्छु भन्ने जुन मैले भाव एउटा अठोट लिइसकेपछि चाहिँ अहिले चाहिँ म एकदमै ठिक छु।
आज आफू जस्तै पीडामा परेका धेरै साथीहरूको पीडा भुलाउन र यो समाजमा स्थापित गराउन लागि परेकी छिन्। यौन हिंसा र बलात्कारका घटनाबाट पीडित बालिका र किशोरीहरूलाई नजिकबाट नियालेकी उनले बलात्कार जस्तो जघन्य अपराधको घटनाका बारेमा समाज र राज्य गम्भीर बन्नुपर्ने धारणा राख्छिन्।
अहिले पछिल्लो चरणमा चाहिँ ठुलो व्यक्तिहरूभन्दा पनि, ठुला ठुला व्यक्तिहरूभन्दा पनि एकदमै साना नानीहरूलाई चाहिँ बढी यसको शिकार बनाइराखेका छन् होइन। त्यो कारणले यो सबै हेर्दाखेरि चाहिँ यो निर्मूलै पार्नको लागि चाहिँ यो मृत्युदण्डको कानुन आउनै पर्छ जस्तो लाग्छ। कडा कानुन हुनुपर्छ, त्यसमा पनि मृत्युदण्डको कानुन हुनै पर्छ।
बाल अवस्थामै यौन हिंसाको शिकार भएकी उनी अहिले युवती भइसकिन्। उनले त 8 वर्षपछि आफूलाई साहसिक बनाउने प्रयास गरेकी छिन्। यो समाजमा आफू जस्ता पीडितलाई निर्धक्क बाँच्ने वातावरण दिन लागि परेकी छिन्। तर कैयौं बालिका र किशोरी अहिले पनि हिंसाको